हेलो नमस्ते सबैजनालाई, एभ्रीबडी ब्युटिफुल पिपल है। आज चाहिँ मेरो टपिक्स के छ भने यो लाइभमा आउनुको रहस्य चाहिँ यो जुन अहिलेको चाहिँ यो कोभिड-19 यो विश्व महामारीले सताइरहेको बेला हैन, अनि त्यसपछि यो कोभिड-19 को नाममा चाहिँ विभिन्न ठाउँ विभिन्न स्रोतहरूबाट चाहिँ विभिन्न सहयोगहरू हैन, विभिन्न ठाउँबाट चाहिँ राहतहरूको चाहिँ वितरण भइरहेको बेला अनि सरकारले चाहिँ अब विद्यार्थीहरू, त्यसपछि गएर गरिब निमुखाहरू, अनि त्यसपछि गएर जो स्पेसली साँच्चीकै यो भाइरसले सङ्कटमा परेको, जसलाई खान लाउन पुगेको छैन, जसलाई चाहिँ बस्न समस्या छ, त्यस्ता खालका जनताहरूलाई, त्यस्ता खालका मान्छेहरूलाई टार्गेट गरेर एउटा चाहिँ सरकारको नीति नियम बन्यो। र अहिलेको पछिल्लो चरणमा आउँदाखेरि विभिन्न ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ मतदाता नामावली खोज्ने, कतिपय ठाउँमा चाहिँ स्थानीय बासिन्दा खोज्ने। त्यो त स्थानीय बासिन्दाले त आफ्नो बसोबास, आफ्नो व्यवस्थापन त अलरेडी उनीहरूको ठाउँमा भइसकेको हुन्छ, जो कि अर्काको ठाउँमा लकडाउनमा परिरहेको छ अथवा विद्यार्थीहरू। माधव प्रसाद पाण्डेजी भन्नुहुन्छ, राम्रो जीवनजी भन्नुहुन्छ, thank you sir होइन। अनि जो चाहिँ स्पेसल्ली दुःखमा परेका ती हुन् कि जो कि आफ्नो घरबाट टाढा बसेका छन्, विद्यार्थी हुन् अथवा त्यहाँका कामदार हुन् अथवा केही व्यावसायिक ढङ्गले अर्काको ठाउँमा बसिरहेका छन्, तिनीहरू समस्यामा छन्। विद्यार्थीहरू जीवन, विद्यार्थी काल चाहिँ म्याक्सिमम् सबैजनाले भोगेको जीवन हो। यो विद्यार्थी जीवनमा चाहिँ कस्तो सङ्कटहरू आइलाग्छ, कस्तो के गर्छ र यहाँको स्थानीय भनौँ न एउटा चाहिँ काठमाडौँमा पनि त्यो कुरा आइरहेको छ। काठमाडौँको स्थानीय सरकारले नगरेको नि खुदै जो अलपत्र परिरहेको छ, जुन ठाउँका विद्यार्थीहरू अलपत्र परिरहेका छन् त्यहाँका स्थानीय सरकारहरूले पनि यो कुरालाई चाहिँ एकदमै मध्यनजर गरी आफ्नो स्थानीय सरकारको एउटा चाहिँ स्थानीय सरकारको त्यो रहेको विपदको एउटा हेलो ब्रो लभ you भन्नुहुन्छ अशोक दाजुले, लभ you दाजु, हेलो। अनि स्थानीय सरकारले चाहिँ त्यहाँको कोष होला होइन, त्यो कोषले चाहिँ आफ्नो त्यहाँका सोसाइटी, आफ्नो त्यहाँका जनताहरू होइन, आफ्नो त्यहाँका मान्छेहरूलाई चाहिँ सही राहतको व्यवस्थापन गरिदिनु होला। र यति भन्दै म चाहिँ स्पेसल्ली के भन्छु भने अहिले यस्तो सङ्कटको बेला दुनियाँ राजनीतिक आफ्नो मान्छे नभनिदिएर होला, जो स्पेसल्ली पीडामा छ उनीहरूलाई चाहिँ राहतको व्यवस्थापन गरिदिनु होला, अल्बर्ट ALBERT, अनि राहतको व्यवस्थापन गरिदिनु होला। अहिले जुन यो पछिल्लो चरणमा यस्तो महामारी छाइरहँदा जुन स्वास्थ्य मन्त्रीको कुराहरू छ, योमा चाहिँ यो कुरा चाहिँ राम्रो दाइ भन्दैछ सागर भाइ, मेरो भाइ, thank you होइन। अनि जुन कुरा चाहिँ यस्तो सङ्कट, यस्तो महामारी फैलिरहेको बेला कुनै पार्टी परिपाटी नबन्नुहोस्, जसले जहाँबाट सक्नुहुन्छ सही काम गर्नुहोस्। देश सङ्कटमा छ, देश होइन विश्व नै सङ्कटमा छ, त्यो हुँदाखेरि हामी जे सक्छौँ त्यो गरौँ। र यतिखेर मतदाता नामावली खोज्ने होइन कि त्यहाँ वास्तविक दुखी पीडित विद्यार्थीहरू को हुन्, त्यहाँका दुखी पीडितहरू कामदारहरू को हुन्, जो स्पेसल्ली लकडाउनमा परेर बिच बाटोमै बिचल्ली परिरहेका छन्। आज किन रियर बोलेको भन्नुहुन्छ दाजु, अब यस्तै छ होइन। हेलो राजा ग्रेट भन्नुहुन्छ लोकेन्द्र ओलीले होइन। पीडा छ होइन, देशको पीडा छ, सबलाई दुःख त लाग्छ, मान्छे बुझ्ने हुन्छ होइन। जब मान्छेले बुझ्ने हुन्छ, बुझ्दाखेरि उसलाई विभिन्न बाहनाहरू विभिन्न कुराहरू आउँछ, बुझ्दै जान्छ, ऊ बोल्दै जान्छ र सरकारको यही जुन यो बिचौलियाहरूको भिडमा छिर्छ र उसले भोलि बिहान आफ्नो अस्तित्व नै गुमाई ऊ पनि एउटा भ्रष्टाचारी दलाल दलदलमा घुमिरहेको यो परिस्थितिमा अब यस्तो महामारी हुँदा त भ्रष्टाचार गर्न छोडेनन् हाम्रा राजनीतिक दलहरूले। जुन अहिलेको यो मन्त्री परिषदले एउटा चाहिँ यो कोभिड-19 को लागि एउटा स्पेसल भनौँ न एउटा ग्रुप बनाइएको छ, त्यो ग्रुपमा एउटा कुनै त्यो स्वास्थ्य फिल्डको यो भनेको कोभिड-19 कस्तो कारणले लाग्छ, यो रोग के हो भन्ने कुरा चाहिँ डक्टरहरू विशेष होइन विशेषज्ञहरूले गर्नुपर्ने कुरा हो। खानपिन भयो राजा हुनुहुन्छ, हुँदैछ अहिले है। अब एकछिन चाहिँ म यो अनि जुन चाहिँ यो विशेष गरी चाहिँ त्यो क्षेत्रमा त्यो त्यो टोलीहरू जो कि त्यो जुन मन्त्री परिषदबाट बनाइएको छ त्यही कुनै आसेपासेलाई नबनाइकन जुन फिल्डको यथार्थ मान्छे हो, जसले चाहिँ एउटा नोटिस दिन सक्छ, जसले चाहिँ अवेरनेस प्रोग्राम दिन सक्छ होइन, त्यो सोसाइटीलाई जसले चाहिँ एउटा राम्रो काम गर्न सक्छ, त्यस्तो खालको समितिलाई चाहिँ चयन गरेर नेपाल सरकारले चाहिँ यो लकडाउनलाई बढाउनु परोस् र यो लकडाउन बढाउनु सँगसँगै वास्तविक पीडित जनताहरू को छन्, विद्यार्थीहरू कहाँ छन्, को लकडाउनमा कहाँ परिरहेका छन् र विद्यार्थीहरू यति हो कि सम्पूर्णलाई एउटा चाहिँ पास ल्याएर हुन्छ कि कसरी हुन्छ, विद्यार्थीहरू कहाँ अलपत्र छन्, पक्कै पनि सबैजना घर जान चाहिरहेका छन्, सबलाई आफ्नो घरमा चाहिँ पुगिदिनको लागि एउटा वातावरण बनाइदिनुहोस्, जो कि नेपालभित्रकै विद्यार्थीहरू अथवा नेपालभित्रका मजदुरहरू, नेपालभित्रकै मान्छेहरूलाई उनीहरूलाई आफ्नो घर पुग्ने एउटा चाहिँ राम्रो वातावरण मिलाइदिनु पर्यो। र जो विदेशबाट आउनुहुन्छ उहाँहरूलाई 100% नै क्वारेन्टाइनमा राखेर उनीहरूलाई उचित खाने बस्नेको व्यवस्था, एउटा क्वारेन्टाइनको नाममा एउटा भनौँ न महामारीको नाममा चाहिँ लुटतन्त्र मचाउने होइन कि होइन। सही हो ब्रो भन्नुहुन्छ दिल बिसी दाजुले, दाजु। अनि एउटा चाहिँ लुटतन्त्र मचाउने होइन कि वास्तविक यतिखेर हो को नेता के हुन् र वास्तविक जनताका पिर मर्का बुझ्ने छन् कि छैनन् भन्ने कुरा जनताहरूले तपाईँको आकलन गरिसकेका छन्। अबका दिनहरूमा आउँदाखेरि कस्तो राजनीति के चाहिँदो रहेछ र कसरी हामी अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरालाई चाहिँ जनताहरूले पक्कै पनि अब आउने आगामी चुनावहरूमा यिनीहरूलाई थला पार्नेछन् भन्ने चाहिँ हो। सम्पूर्णजना हामीले के गर्नुपर्छ, आफ्नो मान्छे होइन, अर्कोको मान्छे होइन, पार्टी होइन, एउटा जो सही मान्छे छ त्यो मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यस्ता दलाल बिचौलियाहरू जो कि भाषणमा मात्रै काम गर्ने र कार्यान्वयन उनीहरूलाई फुट्या कौडी थाहा छैन, तिनीहरूलाई जोसँग एउटा भिजन छैन, त्यस्ता खालका नेताहरूलाई चाहिँ लिडरसिप दिएर हाम्रो देश नेपाल अझै हाम्रो देश नेपाल यही कारणले पछि परेको हो। हामीले हाम्रो देश नेपाल अगाडि बढाउनको लागि एउटा चाहिँ भिजन सहितको, एउटा टार्गेट सहितको कामले चाहिँ अगाडि बढ्नु पर्दछ। कुनै राजनीतिक दल होइन कि एउटा सही भिजन भएको मान्छे र सही एउटा योजना भएको मान्छे जसले चाहिँ गुड लिडरसिप गर्न सक्छ, गुड लिडरसिपमा हुनुपर्ने चाहिँ जोसँग चाहिँ त्यो क्षमता हुन्छ, जसले चाहिँ लिडरसिप गर्न सक्छ, जसले चाहिँ सोसाइटीलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्न सक्छ, जसले चाहिँ सही ठाउँका जनताहरूको लागि चाहिँ लड्न सक्छ, जो आफ्नो मान्छेलाई होइन कि आफ्नो ठाउँलाई हेरोस्, जो चाहे मन्त्री परिषदमा होस्, चाहे जुनसुकै होइन संसद होस्, चाहे नेता नै होस्, मन्त्री नै किन नहोस् होइन, सम्पूर्ण राष्ट्रपति नै किन नहोस्, सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ सही काम गर्नुपर्छ। यी बिचौलियाहरूको चाहिँ कमी कमजोरी भएन भने अहिले चाहिँ सरकारले फ्रीमा राहत बाँड भनिरहेको छ, त्यो राहत पनि त्यही बिचौलियाहरू उठेर सस्तोमा तपाईँकै घरमा ल्याइदिन्छु भनेर पनि यहाँ आइरहेका छन्। ती जो कि फ्रीमा पाउनुपर्ने हो, जो कि जो मान्छेले पाउनुपर्ने हो त्यो मान्छेले नपाई अरू बिचौलियाहरू बिचमा आफ्ना आफन्तहरूलाई बाँड्ने, जो कि त्यो सही मूल्याङ्कन नगरिकन मतदाता नावली खोज्ने होइन। यो हुँदाखेरि चाहिँ यो सरकारले चाहिँ यो जुन टोली बनाइएको छ विभिन्न ठाउँहरूबाट चाहिँ जो एकदमै समस्यामा परेको छ तिनीहरूलाई चाहिँ वास्तविक पीडित को हुन् भन्ने कुरा हुन्छ जहाँ जाँदा पनि होइन, जो कि तिनीहरूलाई दिनुपर्दछ। र भ्रष्टाचारीहरूलाई मन्त्रीज्यू आफ्नो आसेपासेलाई चाहिँ मन्त्री बनाएर, प्रधानमन्त्रीज्यू भन्न चाहन्छु म, प्रधानमन्त्रीको कुरा हो यो चाहिँ, प्रधानमन्त्रीज्यू आफ्नो आसेपासेलाई मन्त्री पद नदिएर जसले राम्रो काम गर्छ उहाँलाई दिनुहोस्, या आफ्नै मन्त्री पदलाई दिँदा पनि केही फरक थिएन, आफ्नै आसेपासेलाई दिँदा पनि, तर त्यसले भ्रष्टाचार गर्दा त्यो भ्रष्टाचारी हो, त्यसलाई कारवाही गर्नुपर्छ, नभनी तपाईँलाई तिनीहरूलाई बचाउ गर्ने काम गरिरहनु भएको छ। यो चाहिँ एकदमै गलत छ, चाहे जुनसुकै पार्टी परिपाटी किन नहोस् होइन। अहिले चाहिँ एउटा कम्युनिस्टको सरकार बनिरहेको बेला एउटा कम्युनिस्टका नेताहरू जो शीर्ष नेताहरू सबैजनालाई भन्न मिल्दैन, यो कम्युनिस्ट भन्ने सिद्धान्त हो। यो कम्युनिस्ट चाहिँ जसरी चलिरहेको छ, कम्युनिस्ट गर्ने नेताहरू कम्युनिस्टी जुन मुख्य पदमा छन्, अहिले यस्तो देश सङ्कटमा परिरहेको बेला उहाँहरू भ्रष्टाचार गर्न दलदलमा परि यिनीहरूलाई त्यो कारवाही हुनुपर्छ होइन, यिनीहरूलाई त्यो निकाला गर्नुपर्छ। यसको ठाउँमा अर्को बरु अहिले कार्यकारी कोही राख्नुपर्दछ। र सरकार आफैले गरेका आफ्नै कार्यकर्ता, तपाईँ एउटा कम्युनिस्टको सरकार मात्रै नभएर नेपाल सरकारको सरकार हो तपाईँ, त्यो हुँदाखेरि सही समयमा सही सदुपयोग गर्नुहोला भन्दै म आजको यो मेरो लाइभ भिडियोलाई म एकदमै अब चाहिँ कसरी हुन्छ, हामीले के गर्नुपर्छ। गुड बाबु भन्नुहुन्छ ब्राल योगेन्द्र सरले, thank you sir होइन। पीडा लाग्छ कहिलेकाहीँ देश, हामी कस्ता पुर्खाका होइन, हामी कस्ता पुर्खाका सन्तति हौँ, हामी कस्ता पुर्खाका सन्तान हौँ, तर एउटा स्वाभिमान गुमाउँदैछौँ हामी नेपालीहरूले विश्व बजारमा नै। तर हामी एउटा हेर्दै हृदय ठुला भएका हामी नेपालीहरू आज आएर यो भ्रष्टाचारीको दलदलमा तपाईँहरू सही काम गर्नुहोस्। तपाईँको जनताहरूले तपाईँको समस्यालाई चन्दा उठाएर भए पनि एक एक रुपियाँ उठाएर भए पनि तपाईँलाई सहयोग गर्नेछन्, तर तपाईँ सही बाटोमा हिँड्नुहोस्। तपाईँ पार्टी परिपाटी भन्दैनन्। अब नेपाली जनताहरूले बुझिसकेका छन्। अब आगामी दिनहरूमा तपाईँहरूले हेर्नुहोला र नेपाली जनताहरू पनि यो बुझ्न जरुरत छ कि हामीलाई चुनावको बेला नमस्ते भन्दै भोट माग्दै आउने र ढोग्न पनि पछि नपर्ने नेताहरू जबकि चुनावमा भोट जित्छन् र उनीहरू आफ्नो कार्यकाल समात्छन् तब उल्टो नमस्कार नेताज्यू मन्त्रीज्यू भन्दा उनीहरू चाहिँ शिर निहुरो पारेर देखे पनि नदेखे चाहिँ लुसु लुसु हिँड्ने र सुझाव सल्लाह दिँदा पनि काम कुरो चाहिँ अगाडि नबढाउने आफ्नै तरिकाले हिँड्ने यी नेताहरूलाई यतिखेर युथहरू चाहिँ एउटा बाइकमा तेल हालेको भरमा, खानपिन जाँड रक्सी दिएको भरमा चुनावको झुटो प्रचारमा नजाउँ। सही नेता को हो त्यसलाई भोट दिनुपर्छ, घरमै बस्नुपर्छ, कुनै चुनाव प्रचार गर्नु हुँदैन। र विभिन्न पार्टीहरूले आफ्नो पार्टीलाई चाहिँ कुन चाहिँ नेताले चाहिँ आफ्नो पार्टीको इज्जत राख्छ होइन, कुन चाहिँ व्यक्तिले चाहिँ त्यहाँका देश जनताहरू अथवा त्यहाँको सोसाइटीलाई चाहिँ राम्रो काम गर्छ त्यस्तो खालको नेता चुनियोस् अब आगामी दिनहरूमा। र स्पेसली यो कोभिड-19 यस्तो देश सङ्कटमा परिरहेको बेला विभिन्न ठाउँबाट यत्रो सञ्चय कोष छ। र एउटा अर्को कुरा पनि जो आर्मी पुलिसहरू यो जुन सरकारी उहरूको छ उनीहरूको सञ्चय कोष काटेर उता चाहिँ भनौँ न यो विपद कोषमा चाहिँ हालिने भनिएको छ। यो मन्त्री परिषदहरूको, मन्त्रीज्यूहरूको, सांसदहरूको कोषबाट हाल्दा चाहिँ अति उत्तम हुन्थ्यो। ल ठिक छ, यताबाट हाले पनि, तर सम्पूर्ण सरकारी फिल्डका सरकारी जो जागिर हुनुहुन्छ उहाँहरूको सबैको हालेको भए राम्रो हुन्थ्यो। तर चाहिँ यो किन यो फौजीलाई मात्रै यो चाहिँ एउटा यो नराम्रो कुरा हो। यसलाई चाहिँ फौजीलाई चाहिँ ड्युटीमा बसिरहेको फौजीको चाहिँ उसलाई चाहिँ जागिरको स्यालेरी काटेर उसको चाहिँ उता चाहिँ यो विपद कोषमा हाल्नुभन्दा सम्पूर्ण सरकारी कर्मचारीदेखि लिएर नेताहरू, स्पेसल्ली नेताहरू जो चाहिँ भ्रष्टाचार 70-70 करोड दुनियाँ भनौँ न, 70 करोडको कुरा मात्रै छैन कि यहाँ विभिन्न कुराहरू छ, त्यसलाई चाहिँ सम्पूर्ण नेताहरूदेखि लिएर सम्पूर्ण नेपाली नेता यो कर्मचारी नभनिकन जसले जति सक्छ जे सक्छ यो विपदको कोष हो र यो विपदको कोषलाई सही ठाउँमा सदुपयोग र यो जति कोषमा जम्मा भएको छ यो पैसाको चाहिँ एकुरेट एउटा चाहिँ होइन एउटा चाहिँ जनताहरू समक्ष चाहिँ एउटा राम्रो चाहिँ जनताहरू समक्ष चाहिँ एकदमै राम्रो चाहिँ यसको चाहिँ यो पैसा यति हो, यसको यति आएको छ, यो चाहिँ भनौँ न यो चाहिँ डिजिटल सिस्टममा यति खर्च भयो, यति बाँकी छ यो पैसा भनौँ न सबै। अब यत्रो पैसा उठेको छ, अरबौँ अरब उठ्दैछ पैसा होइन, यो पैसा चाहिँ सबै चाहिँ हामीले चाहिँ खर्च हुँदैन होला। र यी पैसाहरूको भोलि बिहान चाहिँ एकदम आय बिए कति थियो, कहाँ गयो, के भयो, कसो भयो, सबै खर्चहरू देखायौँ भने हामीले जनताहरूको मन अवश्य पनि जित्दछौँ। जनताहरूको मन जित्यौँ भने भनिन्छ नि जनताको जित भइसक्यो भन्ने कुराहरू जनताको जित त हो, तर जनताको लागि काम गर्न सकिरहेका छैनौँ। सम्पूर्णले सरकारले एउटा चाहिँ अहिले लकडाउन चाहिँ फेरि थप्नुपर्छ भनिरहेको छ। सरकारले एउटा राम्रो काम गरिरहेको बेला सरकारलाई हामीले चाहिँ आफ्नो ठाउँबाट के सक्छौँ त्यो सहयोग गर्नुपर्छ। सबै कुरा चाहिँ आलोचना नगरिकन केही कुराहरू राम्रो पनि छ। यति हो कि सरकारले यस्तो निर्णय गरियोस् कि 100मा 100 जना नरुन्, 100मा 1-2 जना रुँदा केही फरक पर्दैन, सबैको चित्त बुझाउन गाह्रो छ। सरकार तपाईँ आफ्नो निर्णय आफ्नो सही तरिकाले अगाडि जानुहोस्, यी बिचौलियाहरूको ठिक गर्नुहोस्। यस्तो सङ्कटमा परिरहेको बेला देशमा चाहिँ यस्ता लुटतन्त्र मचाउनेहरूको चाहिँ तपाईँले अवश्य पनि यिनीहरूलाई चाहिँ कारवाही गर्नुहुनेछ। र जुन यी राहतको नाममा चाहिँ यो विभिन्न भ्रष्टाचारीहरू एउटा चाहिँ कोभिड-19 को नाममा, यो कोरोनाको नाममा चाहिँ विभिन्न ठाउँमा चाहिँ 1 लाखको मास्क वितरण गरेर 8-9 लाखको बिल बनाइयो भन्ने कुराहरू चाहिँ यो वास्तविक के हो र यो जनताहरू बुझ्न चाहन्छन्। जनताहरू भन्दा पनि तपाईँ बुझ्नु सही कुरा के हो र कसले गरिरहेको छ, यो कहाँबाट भइरहेको छ, किन भइरहेको छ, तिनीहरूलाई त्यो कारबाहीको दायरामा ल्याउनुहोस्। त्यसपछि वा सरकार भन्ने छन्, सबैले भन्ने छन् एकदमै सरकारको अहिलेको पछिल्लो कदम चाहिँ राम्रो छ, यो चाहिँ कसरी हुन्छ अझै यो कदमलाई चाहिँ राम्रो बनाऊ र पछि आगामी दिनहरूमा पनि अझै हामी चाहिँ कसरी हुन्छ अझै राम्रो जनताको लागि काम गर्नुपर्छ। हामी आफ्नो परिपाटी भन्ने होइन कि अहिले तपाईँ जुन कम्युनिस्ट सरकार छ हाम्रो, यो सरकारले चाहिँ जनताको लागि काम गर्नेछ, गरिरहेको छ र यो गरिरहेको बेला हामी सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो ठाउँबाट सुझाव सल्लाह दिनुपर्छ। र एउटा चाहिँ हाम्रो नेपालीको बानी के छ भने एउटा चाहिँ विपक्ष भइयो अथवा अर्को भइयो भन्दैमा त्यहाँको जनताको लागि काम नगर्ने, खालि कुरा काट्ने काम मात्रै गर्नुभन्दा बरु सरकारले गरेका कुराहरूमा सुझाव सल्लाह दिउँ है, आलोचक हौँ, आलोचक हुनुपर्छ, आलोचक चाहिएको छ, तर चाहिने कुरामा नि आलोचक छ, नचाहिने कुरामा नि आलोचक छ। यो आलोचक पनि यस्तो ठाउँमा आलोचित हुनुहोस् कि आलोचक गर्नुहोस् कि जो कि सरकारले वास्तविक गल्ती गरेको, तर सरकार गरिरहेको छ त्यो ठाउँमा खुट्टा अड्डाइदिने गएर होइन अर्को गरिदिने त्यस्तो काम चाहिँ नगरिदिनु होला। सरकारले चाहिँ अवश्य पनि जनताको लागि काम गर्छ भन्ने आशामा छौँ र गरिरहेको छ। र यसै गरी सही कुरो भान्जाले भनेको भन्नुहुन्छ नेत्र कान्छा होइन, thank you मामा भन्छु के गर्नु भनेर होइन, हाम्रो कुरा कसले सुनिदिनेछ र, तर चाहिँ पीडा हो यो चाहिँ होइन। यस्तो महामारी फैलिरहेको बेला विभिन्न ठाउँमा चाहिँ होइन सबैलाई एकदम समान रूपले लिउँ, सबैजनाको अहिले सङ्कट छ होइन, ठुल्ठुला व्यवसायहरू पनि। गुड जब दाई भन्दैछ सरोज हमाल भाइले, thank you भाइ, यस्तै हो। अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ हामी सम्पूर्ण आफ्नो ठाउँमा छ जहाँ छौँ एकदम स्टे एट होम है। सबैजना चाहिँ सरकारले चाहिँ एउटा हामी चाहिँ अब कतिपयले भन्छन् हामीलाई कोरोनाले छुँदैन, हामी वीर गोर्खाली हो भन्नुहुन्छ, त्यो होइन। हामीसँग इम्युनिटी क्यापेसिटी धेरै भएको कारणले हामीलाई चाहिँ हत्तपत्त रोगले नछोएको, हामीसँग खानेकुराहरू राम्रो भएकोले हामी चाहिँ नेपालीहरूले चाहिँ एकदम हाम्रो नेपाली भोजनहरूले गर्दाखेरि यो भएको जहाँसम्म लाग्छ मलाई चाहिँ है, आफ्नो राय दिइरहेको छु म आज। यति भन्दै मेरो यो चाहिँ एउटा लाइभ चाहिँ आजको लागि यति नै। हस् त, धन्यवाद। जय युथ है, जय देश नेपाल, जय जनताहरू। अनि चाँडै पनि यो कोभिड-19 चाहिँ विश्वभरि नै निर्मूल होस् भन्ने आशा गर्दै ग्रे दाजु भन्दैछ नवीन जङ छेत्री भाइले, thank you भाइ, thank you. सबैजनालाई गुड नाइट भन्दै have a good day. अनि आउँदै गरेको न्यु इयरको शुभकामना सम्पूर्ण। यो नेपाली न्यु इयर 2077 आउँदैछ, यसको सम्पूर्ण नेपालीहरू सुख शान्ति समृद्धि रहन् भन्दै आजको मेरो यो लाइभलाई चाहिँ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते, thank you, good.